यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गप्रदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितं ज्वालं वपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी भुजनं भुजे वसतु मे त्रैलोक्यमाता श्रियं। मुखं करोति वाचालं पङ्गुलं लङ्घते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमः देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमः कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुधोपमा देव्या श्रुत्वा भीष्टफलं लभेत्।
नवराज वरदान प्राप्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त गोमा ब्राह्मणीले धागोको लहरिया लिई चन्द्रज्योति नगरको बरहीको घर गएर भनिने, मेरो घरमा सप्तऋषि आउनुभएको छ, उहाँहरूलाई खान दिन केही छैन, यो धागो लिएर मलाई पान दिनुहोस्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले, हे गोमा ब्राह्मणी, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो उघारी देखायो। जब भाँडाभरि पान भइरहेको देख्यो तब के आश्चर्य भयो। हे गोमा ब्राह्मणी, यस भाँडोको पान हिजै नै बेचिसके थिएँ, आज कताबाट आयो? तिमीले मेरो घरमा सप्तऋषि आउनु भएको छ, तिनलाई खान दिन पान माग्दैमा यस्तो भयो भनी बहुत शर्म मानी तिमी धन्य रहेछौ। त्यो धागो मलिन्न पान लगेर ऋषिहरूलाई खान देऊ भनी पानका साथ ल्वाङ सुपारी समेत दियो। गोमा ब्राह्मणीले मनमा आनन्द मानी ल्वाङ र सुपारी लिई आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाहुना मानी सम्मान गरौँली भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गएछन्। म धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचुली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडी गएको सात गोटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि घोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चर्खा इँटा धनु आफ्ना अगाडि राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर खरको भित्तो च्याती चियाउन लाग्दा ओछ्यान चर्खा इँटा धनु अगाडि राखी एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो र एक्लै यसरी कराउँछौ भनी सोधे। तब गोमा भन्छन्, हे बालक हो सुन, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए। त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ, कराएकी होइन, मलाई रोग लागेको छैन, बौलाएकी पनि होइन, सुन्ने कोही नहुँदा ओछ्यान चर्खा उइटा धनुलाई सुनाएकी हुँ। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लगेको अन्न छाडी गए। सधैँ गए गोमा ब्राह्मणीले भनेको सुन्दथे, जे भएको लगिदिन्थे। यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घपात्र लिई, हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बुबाको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वर, मलाई श्री महादेवले भिक्षुक रूप भई डमरुका शब्दले श्राप दिएको नाश गरिदिनुहोस्। हे निराकार, फेरि मलाई र मेरा पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति दिई परलोकमा तपाईँकै चरण कमलमा बास दिनुहोस्। हे करुणामय, तपाईँको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता ब्रह्मा विष्णु महेश्वर हुनुभएकी आदि अन्त नभएकी यस्तै श्री स्वस्थानी परमेश्वरी तपाईँलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तपाईँको महिमा गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती भइन्, यिनले पनि नसकेको म जस्तीले के सकुली भनी स्तुति गरी अर्घ दिइन्। अर्घ दिइसकी कोटी कोटी प्रणाम गरिन्। प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् अनि रात्रिमा जागराम भइरहिन्। त्यस दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिरबाट हे माता भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडो प्रीतिले काखमा लिई, हे पुत्र, कुशल छस् कि तेरा बुबाको खबर के छ भनी सोधिन्। नवराज भन्छन्, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गातिरमा ऋषियाश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढी फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर परमधाम हुनुभएछ। हाडखोर त्यहीँ बाँकी होला हेर भनी वृद्ध ब्राह्मणले बताउनुभयो र म रुखमुनि हेर्न गएँ, हाडखोर बाँकी रहेछ। ती सबै बटुली गङ्गाको तिरमा लगेर संस्कार गरी श्रद्धापूर्वक क्रिया गरे। घर आउन लाग्दा घरको दुःख सम्झी उसै कसो गरी जाउँ भनी सहरमा पसी राजाको सेवा गरे। राजाले केही द्रव्य दिए, तब तपाईँको चरणमा आए, दर्शन पाऊँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधताले 70 वर्षको बुढासित 7 वर्षकी हुँदा मेरो विवाह गरायो, यो अयोग्य भयो, यस्तो मेरो यौवनमा पुरुष मारिदियौ। हे स्वामी, भिक्षा माग्न पनि गएका तपाईँले मलाई एक्लै छाडी कता जानुभयो? हे ना, तपाईँ बिना मेरो प्राण कसो गरिरहला? जहाँ तपाईँ जानुभयो मलाई पनि उहीँ लिएर जानुहोस् भनी रुँदै मूर्छित भई भूमिमा परी नाना तरहका शोक गर्न लागिन्। त्यो देखेर नवराज भन्दछन्, हे माता, शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन, एक फेर सबैले मर्नुपर्छ। यस अर्थले शोक नगर्नुहोस्, अब मेरो मुख हेर्नुपर्छ। तपाईँकी बुहारी कहाँ छे? यतिका दिनसम्म तपाईँले के खानुभयो? तपाईँ यस बेलासम्म नसुती के गरिरहनु भएको छ? घरमा अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको वासना आइरहेछ। हे माता, के काम गर्नुभयो? आज्ञा होस्। यति आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा भन्छन्, हे पुत्र, थाकेर आइस, भोक लाग्यो होला भनी खाना दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तपाईँको छोरा आएपछि डाक्न पठाउनु भनेकी थिई। मनले सम्झी दुःख काटिरहेकी थिएँ। तब सप्तऋषिहरू आई मेरो दुःखदेखि बडो दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नष्ट होला, इच्छा सिद्धि होला भनी उपदेश दिए। उनको उपदेशले मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नष्ट होस्, इच्छा सिद्धि होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा जागरण गरेको थिएँ, सो पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त होला भनी सम्पूर्ण कथा सुनाइन्। त्यहाँ उपरान्त उज्यालो भयो र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म सन्तुष्ट भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान गरी सन्ध्या तर्पण गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तुष्ट भयौँ। श्री स्वस्थानी परमेश्वरीको वरदान प्राप्त भएको हुँदा अब यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, म त्यस हात्तीमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, राजा होलाउ भनेपछि नवराज स्तुति गर्न लागे। यौतो शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवो द्वारवती श्मशान निललौ, नागारी गोवाहनौ द्वितीयक्षौ बलिदक्ष यज्ञमथनौ मेघाद्रिराज प्रभौ पापं मे हरतां सदा हरिहरौ श्रीशैलजवल्लभौ। हे हरि, हातमा शङ्ख कपाल लिएका, वनमाला अस्थिमाला लगाएका, दिव्य रूप भएका, द्वारका धाम र श्यामसानमा बसेका, गरुड वृष वाहन भएका, दुई तीन आँखा भएका, बलिराजा दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने भएका, मेघ हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएका, यस्ता तपाईँहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी तपाईँले अनाथ भई रहेको मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महतारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्ट जनको नाश गरी साधु जनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन, अरूको के होला। सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागोस् भनी नाना स्तुति गरेर हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराज ब्राह्मणले हरिहरको दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। त्यस्तो तेज भएको नवराजलाई गोमा ब्राह्मणीले देखि आश्चर्य मानी भन्छन्, हे पुत्र, तँ त आज अति तेजवान छस्, त्यसै हो कि मेरो चित्त भ्रान्ति भएकोले हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। यस्ता कुरा आफ्नी महतारीले भनेपछि नवराज ब्राह्मणले भने, म स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएका कुरा र लामण्य देशमा राजा होलास भनी वरदान दिएको वृत्तान्त बताई। हे माता, तपाईँको तपस्याको प्रभावले म यस्तो भएँ। यति नवराजले भनेको सुनि गोमा ब्राह्मणी खुसी भई भन्छन्, हे पुत्र, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस्, तँलाई प्रसाद राखिदिएकी छु ला। यस्ती श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, तैँले पनि सधैँ यिनको भक्तिमा चित्त लगाएस् भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिइन्। हे पुत्र, तँ हरिहरको आज्ञाले लामण्य देशको राजा भएस् भनी शिरमा हात राखी आशिष दिइन्। नवराज ब्राह्मणले श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महतारीका चरणमा प्रणाम गरी लामण्य देशतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतां चतुर्विंशोऽध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिनदलतिवेक्षण कृष्णकाले वर्षदुपर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अर्धना शरदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि वस्त्राणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग या कुन्दे दूतहार शारदबलाया शुभ्रवस्त्रानुताया वीणा वरदण्डमण्डितकराया श्वेतपद्मासनाया ब्रह्माच्युतशङ्करं प्रभृति देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।